अब यो के हो हजुरहरू आफै हेर्नुहोस्।
तपाईँ बस्नुहोस्, अर्को मान्छे उठिन्छ उभिन्छ फेरि। तपाईँ पछाडि जानुहोस्,
हामी शिक्षक हो, तपाईँ सबैजना शिक्षक हुनुहुन्छ, सबै शिक्षकको कलममा ताकत छ हो, र यो ताकत हामी सरकारले हेराउने हो। हो हुन्छ, सबै शिक्षकको कलममा ताकत छ हो, भइहाल्छ नि गुरु, भइहाल्छ। सर यो कलममा रिफिल छ कि छैन? रिफिल अब शिक्षकको कलममा किन रिफिल हुँदैन? तपाईँको हातमा लेखिदिँदा लेखिने हो नि त, कलम नै हो त, के हो? शिक्षकको कलम हो।
पलेटी गर्छौँ साथीहरू, ल ल ल
के गर्ने, धेरै टोलिया छ, धेरै मेहनत भइरहेछ। ल जे होस्, जादु आइसक्यो मेरो हातमा, तपाईँहरू प्रत्यक्ष हेरिराख्नु भएको छ होइन? ल हेर्नु, आमा छोरा होइन?
ल खोल भाइ,
हुन्छ, तपाईँले त हेरिसक्नुभयो, अरूलाई हेर्न,
हानौ न एउटा एउटा फोटो हानौ त।
अरूलाई नहेराउनु। यो रुमाल होइन, एकजना आउनुहोस्
हो रुमाल
होइन,
तपाईँले जाने हो नि उठ्न यार।
यो दुईटा रुमाल मेरो हातमा छ होइन, एउटा रुमाल सरको हातमा छ। अब हेर्नुहोस्, यो दुईटा रुमाल मेरो हातमा, सरको हातमा एउटा रुमाल, ठिक छ? अब यो शिक्षक शिक्षिका बुझौँ एकछिनको लागि, एकछिनको लागि यो शिक्षक शिक्षिका बुझौँ। यो दुवै शिक्षक शिक्षिका हात जोडाएर अनि कहाँ आउनुभयो त? काठमाडौँ केन्द्रित आन्दोलनमा आउनुभयो। कहाँ आउनुभयो? काठमाडौँ केन्द्रित आन्दोलनमा आउनुभयो। र उहाँहरूले शिक्षक एकता जिन्दाबादको नारा लगाउँदै हुनुहुन्छ।
यताउता घुम्नु पर्यो,
शिक्षक एकता जिन्दाबाद भनेर यो शिक्षक शिक्षिकाले नारा लगाउँदै हुनुहुन्छ। हाम्रो माग नयाँ शिक्षा ऐन, हाम्रो माग भने यहाँ शिक्षक शिक्षिकाज्यूले नारा लगाउँदै हुनुहुन्छ। शिक्षक एकता हो, यो नारा लगाउँदै हुनुहुन्छ दुईजना होइन? अब उहाँहरूको बच्चा घरमै छुट्यो, यो बच्चा बुझाउँ एकछिनको लागि, एकछिनको लागि बच्चा बुझाउँ। अनि यो बच्चा घरमै छुटिया छ, आमा बुवा यहाँ 12 दिनदेखि आन्दोलन गर्दै हुनुहुन्छ, 13 दिन। अनि बाबुले घरमा बसेर न्युजमा हेर्दैछ, यो हो, यो त शिक्षकको आन्दोलन एकदम महासङ्ग्राम चलिरहेछ, सरकारसँग आफ्नो माग स्थापित गराएरै घर आउनेछ।
वर्ष पनि 2 साल भइसक्यो,
अनि बाबुले यो मिडिया मार्फत उहाँलाई थाहा भयो कि धेरै सशक्त आन्दोलन भइरहेछ। अनि बाबुलाई पनि मन लाग्यो काठमाडौँ आएर आमा बुवासँगै शिक्षक एकता जिन्दाबादको नारा लगाउन। अनि बाबुले के गर्नुभयो भने बाबुले बसमा चढ्नुभयो। कहाँ चढ्नुभयो? बसमा चढ्नुभयो। अनि बस के भयो त, घुम्दा घुम्दै कहाँ आयो त? काठमाडौँ आइसक्यो। बाबु बसमा बसेर कहाँ आउनुभयो त? काठमाडौँ। अनि काठमाडौँ यति महासङ्ग्राम, सबै गुरुज्यूहरूको आन्दोलन भइरहेछ। अनि त्यो बच्चा घुम्दा घुम्दै आफ्नो आमा बाबुसँग यहाँ भेट्नुभयो। अनि आमा बुवासँगै बच्चाले पनि शिक्षक एकता जिन्दाबादको नारा लगाउँदै हुनुहुन्छ। ताली बजाउनु, शिक्षक एकता। अनि आमा बुवासँगै उहाँको छोराले पनि नारा लगाउँदै हुनुहुन्छ, शिक्षक एकता जिन्दाबादको नारा बच्चाले पनि आएर लगाउँदै हुनुहुन्छ। अब सरकारले जबसम्म हाम्रो माग पुरा गर्नुहुन्न तबसम्म यहाँ हेर्नुहोस् कति नानी बाबुहरू पनि आउनुभएको छ। हेर्नुहोस्, नानी बाबुहरू पनि आउनु भएको छ। नानी बाबु यहाँ हुनुहुन्छ। अब यहाँ पनि नानी बाबु आउनु भएछ र आफ्नो आमा बुवासँगै के गर्दै हुनुहुन्छ? नारा लगाउँदै हुनुहुन्छ। अब सरकारले जसरी भए पनि हाम्रो माग पुरा गर्नै पर्छ। यो शिक्षकको ताकत, शिक्षकको कलमको ताकत बुझ्नै पर्छ। जबसम्म शिक्षकको कलमको ताकत बुझ्नुहुन्न हामी यस्तै अब जानेवाला छैनौँ। जति ललिपप देखाए पनि अब गुरुहरू मान्नेवाला छैनन्। शिक्षक एकता।